समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2076 साल असार 22 गते आइतबार, इस्वीसम्म सन् 2019 जुलाई 7 तारिक, शक सम्वत 1941 परिधावी संवत्सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1139 दिलाथ्व अषाढ शुक्ल पक्ष पञ्चमी तिथि।
साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा लेख्नुहोला। नियमित रूपमा हामीलाई हेर्दै आउनु भएको छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेख्नुहोला। हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला, आफ्नो राशिफल राम्रोसँग हेर्नुहोला अनि मात्र तपाईँले तल कमेन्ट गर्नुहोला। खास गरी पछिल्लो समय हाम्रो राशिफल एकदम यहाँहरूले मन पराइरहनु भएको छ। फेसबुक ट्विटरमा धेरै साथीहरूले सेयर गर्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अनि हामीलाई यदि तपाईँले कुनै सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनु छ भने पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँका ती प्रतिक्रियाहरू, तपाईँका सुझावहरूलाई हामी मनन गर्नेछौँ र आगामी दिनमा अगाडि बढ्नेछौँ। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समस्या पर्दा सहयोग गर्नेहरू कमै भेटिनेछन्। आर्थिक अवस्था कमजोर भए जस्तो हुनेछ भने व्यापारमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ। माया प्रेममा एकअर्कालाई शङ्का तथा अविश्वास गर्दा समस्या आउन सक्छ, ध्यान दिनुहोला। कानुन तथा नीति नियमको उल्लङ्घन गर्दा जरिवाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा अग्रजहरूसँग राय बाझिने तथा बिछोडसम्मको अवस्था आउन सक्छ। विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा काम पाउने तथा विदेश यात्राको गतिलो सम्भावना छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। काम गर्ने सवालमा होसियारी रहनुहोला। काम बिगार्ने तथा तपाईँको नकारात्मक सोच गर्नेहरू सक्रिय हुनेछन्। आम्दानी हुने ठाउँमा शत्रुका आँखा लाग्न सक्छ, ध्यान दिनुहोला। परिश्रमको फल अरूले नै हत्याउन कोसिस गर्नेछन्। अध्ययनमा मन जाने छैन भने नतिजा अरूकै पोल्टोमा पर्नेछ। दाजुभाइहरूको नराम्रो सल्लाह मान्दा काम बिग्रनेछ भने भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। इच्छा, आकाङ्क्षा तथा मनोकामना पूरा गर्न बढी नै समय मेहनत गर्नुपर्नेछ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले नचाहँदा नचाहँदै टाढिनुपर्ने बाध्यता हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। सामाजिक काम गर्ने अवसर जोड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो गसिलो भएर जानेछ। पढाइ लेखाइमा विजयको योग रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। सामाजिक तथा धार्मिक कार्यमा मन जानेछ भने मन्दिरको यात्रा गरी प्रसाद ग्रहण गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा मान सम्मान पाइने योग रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रबाट भने जस्तो सफलता हात लाग्नेछ। सरकारी जागिरीहरूले बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। ठुला बडा तथा विशिष्ट व्यक्तिहरूको आशीर्वाद पाइने हुँदा मन प्रसन्न हुनेछ। भाग्यले साथ दिने हुनाले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। माया प्रेममा सहभागी हुनेहरूले आफ्नो मायालुको साथ पाउनेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवाद सिर्जना हुनेछ। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने वित्तीय क्षेत्रमा गरिएको लगानी भने फस्टाएर जानेछ तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, समयमा कामहरू नसकिने हुनाले अन्य क्षेत्रमा लगानी गर्ने वातावरण गुम्न सक्छ। व्यापार व्यवसायमा आम्दानी गर्न प्रशस्त समय खर्च गर्नुपर्नेछ। व्यापार व्यवसायको सवालमा हुने यात्रा निरर्थक हुनेछ भने पढाइ लेखाइमा अलि बढी समय खर्ची नतिजा आफैतिर ल्याउन सकिनेछ। प्रणय सम्बन्धमा चिसोपनको आभास हुनेछ भने जीवनसाथीको असहयोगले महत्त्वपूर्ण अवसरहरू जुर्न सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना घट्न सक्छ। तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने दैनिक आम्दानी बढ्ने काम सुरु गर्न सकिने समय रहेको छ। समयमा काम गर्न सकिने हुँदा लक्ष्य पहिल्याउन सहज हुनेछ। शत्रुहरूलाई किनारा लगाउँदै चाहेको उपलब्धि हासिल गर्न सकिनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले अरू दिनभन्दा खटेर काम गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने नजिकका मित्रहरूबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। कुटुम्ब तथा मावली पक्षबाट काममा सहयोग पाइनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने योग रहेको छ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योगलाई नकार्न सकिँदैन। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मनज्ञ आम्दानी गर्न सकिनेछ। सेयर बजार तथा सट्टाको व्यवसायबाट भने जस्तो नाफा कमाउन सकिनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले भने जस्तो नतिजा हात पार्न सकिनेछ। माया प्रेमका कोपिलाहरू फक्रिएर जानेछन् भने आत्मीय मित्र तथा आफन्तजनको सहयोगले महत्त्वपूर्ण कामहरू फत्य गर्न सकिनेछ। तपाईँको बौद्धिकताको उच्च मूल्याङ्कन हुने तथा शिक्षा क्षेत्रमा राम्रो प्रगति गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि थोरै उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। कृषि तथा पशुपालन अँगाल्नेहरूले व्यवसायलाई समय सापेक्ष परिमार्जन गरी आय आर्जन बढाउन सक्नेछन्। स्थायी तथा पैतृक धन सम्पत्तिमा विवाद आउने योग रहेको छ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको आलोचनात्मक समर्थन प्राप्त गर्नेछन्। अरूको काम गर्दा समय बितेको पत्तो नपाइने हुँदा आफ्नो काम भने थाँती रहनेछ। खोज तथा अनुसन्धानको क्षेत्र तपाई आफ्नै कारणले फितलो रहने हुनाले भने जस्तो नतिजा हात पार्न मुस्किल पर्नेछ। तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। वाद विवाद, प्रतिस्पर्धा तथा मुद्दा मामिलामा तपाईकै जित निश्चित छ। उद्योग व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने हुनाले मन प्रसन्न रहनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेरै आफ्ना कुराहरू जनमानसमा लैजान सकिनेछ। पराक्रम बढेर जानुका साथै कामहरू समयमा बन्नेछन्। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण बढेर जानेछ। छिमेकी दाजुभाइ तथा आत्मीय मित्रहरूबाट भने जस्तो आर्थिक तथा भावनात्मक सहयोग मिल्नेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ भने जुझारू साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। नयाँ प्रकृतिको काम गरेर मनज्ञ धन आर्जन गर्न सकिनेछ। तपाईँको वक्तव्य कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समाजसेवा तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुन सक्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ नाग्नेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि तपाईँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्।
हामीले यति भन्दै आइरहेका छौँ। आफ्नो कामलाई चाहिँ ध्यान दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यो तलको कमेन्ट बक्समा लेखिदिनु होला। कस्तो लागिरहेको छ राशिफल त्यो पनि लेखिदिनु होला। रेगुलर हेर्नुहुन्छ, एज अ फर्स्ट टाइम हो या कहिलेकाहीँ हेर्नुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। राशिफल कतिको विश्वास गर्नुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन यदि भने तल एउटा सब्सक्राइब लेखिएको बटन छ, त्यसमा क्लिक गर्नु। सब्सक्राइब गरिसके पछाडि त्यसमा ठिक चिन्ह लाग्छ अनि नजिकै एउटा बेल आइकन आउँछ, अर्थात् घन्टी जस्तो चिन्ह आउँछ, त्यसलाई ट्वाङ्ग अठाएर नोटिफिकेसन इनेबल गर्नुहोला। हवस् त राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।